गुड मर्निङ है, सबैजना आरामै हुनुहुन्छ भन्ने आशा गरेको छु। म पनि ठिकै छु। अनि आज पनि एउटा नयाँ भ्लग लिएर आइसकेको छु तपाईँहरूको सामुन्ने। आजको भ्लगमा चाहिँ म के भन्छु भने तपाईँहरूको चाहिँ वर्क पर्मिट आएर चाहिँ दिल्ली एम्बेसीको डेट आउन कति टाइम लाग्छ अनि इन्टरभ्यू दिइसकेपछि चाहिँ तपाईँको भिसा आउन कति टाइम लागिरहेको छ अहिले फिलहालमा होइन। अनि त्यसपछि चाहिँ तपाईँहरू चाहिँ रोमानिया आउँदा तपाईँले के के सामान लिएर आउँदाखेरि चाहिँ तपाईँहरूलाई चाहिँ यहाँ ठिक हुन्छ त्यसको बारेमा म भनिदिन्छु। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल चाहिँ सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला होइन। त्यही नै हो। अब रोमानियाको नयाँ नयाँ अपडेटहरू म तपाईँहरूको सामुन्ने यही भ्लगबाट होइन, यही च्यानलबाट म तपाईँहरूलाई प्रसारण गर्नेछु होइन। नयाँ जतिले चाहिँ सब्सक्राइब गर्न चाहिँ भुल्नु भएन। जति पनि नेपालबाट रोमानिया एप्लाई गर्ने सोचमा हुनुहुन्छ र रोमानिया आउँदै आउँदै हुनुहुन्छ भने उहाँहरूको लागि चाहिँ यो भिडियो पक्कै पनि केही न केही काम लाग्नेछ। त्यही भएर चाहिँ पुरा भिडियो हेर्नु होला, don't skip the video होइन। आजको चाहिँ सुरुमा तपाईँहरूको चाहिँ यदि वर्क पर्मिट आएको छ भने, वर्क पर्मिट यदि आइसक्यो भने तपाईँको डेट आउनलाई चाहिँ 3 महिना लाग्छ है। 3 महिना 3.5 महिनामा तपाईँको डेट आउँछ। तर चाहिँ वर्क पर्मिट आएर मात्रै तपाईँको डेट आउने होइन। तपाईँको चाहिँ यदि तपाईँको वर्क पर्मिट झरेको छ, यदि तपाईँको वर्क पर्मिट आइसक्यो भने चाहिँ तपाईँको जुन यताको कम्पनीले र मेन पावरले मिलेर तपाईँको डेट लिनुपर्छ। त्यसको लागि चाहिँ तपाईँले कम्तीमा पनि 3 महिना जति चाहिँ वेट गर्नुपर्छ। किनभने चाहिँ अहिले नेपालबाट रोमानिया आउनेको लर्को छ, तपाईँहरूलाई पनि थाहा छ। कहाँ हो भन्दा रोमानिया, कहाँ हो जसलाई सोद्धाखेरि कहाँ एप्लाई गरेको छ भन्दा रोमानिया नै छ। त्यही भएर चाहिँ धेरै एकदम अब एम्बेसी भनेको एउटा मात्रै छ दिल्लीमा, तपाईँहरूलाई थाहा छ। त्यही भएर चाहिँ अब नेपालबाट जान्छ, बङ्गलादेशबाट जान्छ होइन, श्रीलङ्का भयो, इन्डोनेसिया, सबै त्यही हो क्या जाने। त्यही भएर चाहिँ एकदम हाई हुन्छ। पाकिस्तानीहरू भयो होइन, त्यही भएर चाहिँ एकदम हाई हुन्छ त्यहाँ, एकदम धेरै मान्छेहरू हुन्छ। त्यो कारणले चाहिँ पहिला पहिला चाहिँ एकदम त्यस्तो चेकिङहरू गर्ने सिस्टमहरू थिएन खासै। तपाईँको भिसाहरू कम्पनीको बारेमा त्यो चेकिङ हुन्थेन। जस्तो जे गरेर तपाईँको फेक वर्क पर्मिटले पनि कति मान्छे रोमानिया आउँथ्यो। अहिले चाहिँ त्यस्तो आफ्टर सेन्जन चाहिँ के भएको छ भने तपाईँहरू यदि कम्पनी नै ब्ल्याक लिस्टमा परेको छ, यताउति छ भने तपाईँको भिसा लाग्दैन। तपाईँको राम्रोसँग कम्पनीको चेक जाँच हुन्छ, त्यसपछि बल्ल भिसा लाग्ने हो। अब त्यसमा तपाईँले अलिअलि इन्टरभ्यूमा पनि तपाईँले राम्रोसँग बोल्न सक्नुपर्ने हुन्छ। यत्तिकै बोलेन भने पनि भिसा लाग्दैन होइन। त्यही भएर चाहिँ तपाईँहरू चाहिँ वर्क पर्मिट मात्रै आएर हुँदैन। वर्क पर्मिट आएको र कम्पनीले चाहिँ कहिले एप्लाई गर्यो, डेट चाहिँ अपोइन्टमेन्ट डेट चाहिँ कहिले लियो भन्ने त्यसमा भर पर्छ होइन। त्यो आफ्नो कम्पनीसँग सोध्नु होला। अब त्यसले त्यत्तिकै अडाउनको लागि तपाईँहरूलाई त्यत्तिकै झुलाउनको लागि नि हुँदैछ हुँदैछ भन्छ, तर ढ्याक्क त्यसले पनि एप्लाई गरेको हुँदैन यत्तिकै होइन, त्यत्तिकै झुलाएर राख्ने हो तपाईँहरूलाई। त्यही भएर चाहिँ यदि तपाईँको डेट पाउनुभएको छ भने 3-4 महिनामा चाहिँ अहिले 3.5देखि 4 महिनामा तपाईँले डेट पाउनुहुन्छ। नआत्तिनु होला, वर्क पर्मिट झरेको छ भने तपाईँले डेट जसै पाउनुहुन्छ 6 महिनाभित्र चाहिँ एप्लाई गरिसक्नुपर्ने हुन्छ। वर्क पर्मिट आएको 6 महिनापछि चाहिँ 6 महिना नबित्दै चाहिँ एमएसीमा चाहिँ डेटको लागि चाहिँ कम्पनीले एप्लाई गरिदिनुपर्छ होइन। भिसा रेसियोको कुरा गर्दा भिसा रेसियो एकदम राम्रो छ, तपाईँहरूलाई भन्नै पर्दैन। जब यो इन्टरभ्यू दिन पर्ने थिएन त्यो टाइममा चाहिँ तपाईँको 99 100% भिसा रेसियो थियो भने चाहिँ अहिले चाहिँ धेरै डकुमेन्टहरू इलिगल भन्नाले फेक र अरू नै कारण, जस्तै यहाँको अब जति कामदार चाहिने हो त्योभन्दा बढी कामदारको माग भएर एप्लाई त्योभन्दा बढी भएर भिसा रेसियो कम भएको हो। त्यही पनि 90% अप नै हुन्छ नेपालीलाई अलवेज, त्यति जहिले नै अपै हुन्छ। जस्तै पाकिस्तानको कुरा गर्नुपर्दा पाकिस्तानको मान्छेहरूलाई चाहिँ भिसा एकदम कम हाई के अरे लो हुन्छ है, एकदम भन्दा नि एकदम लो। तिनीहरूको 100 जनामा भिसा लाग्ने भनेको 10 जना 12 जना 15, धेरै लाग्यो 20-22 जनाको भन्दा लाग्दैन। त्यही भएर चाहिँ नेपालीहरूको चाहिँ भिसा रेसियो एकदम हाई छ, तपाईँहरू आत्तिनु पर्दैन। जतिको पनि इन्टरभ्यू दिइसकेपछि तपाईँको 2-3 दिनभन्दा बढी यति तपाईँहरूको टाइम गएको छ, एक हप्ताभन्दा बढी गएको छ भने तपाईँको भिसा लाएर आउँछ, डराउनु पर्दैन। भिसा रिजेक्ट हुने भनेको त्यही दिनको बेलुका र 2 दिनभित्रमा तपाईँको यदि अब मेन पावरले भन्छ कि भन्दैन त्योमा भर पर्ने हो। तपाईँको भिसा रेसियो भनेको एकदम हाई छ। भिसा रिजेक्ट भयो भने चाहिँ 2 दिनभित्रमा तपाईँहरूलाई थाहा हुन्छ है। 2 दिनभित्रमै तपाईँहरूको चाहिँ मेल आउँछ कि यो मान्छेको भिसा रिजेक्ट भयो भनेर आउँछ। यदि तपाईँको भिसा लागेको छ भने 3-4 दिन 5-7 दिन भयो, 1-1.5 महिना भइसक्यो भने तपाईँको भिसा लाएर आउँछ। तपाईँहरू डराउनु पर्दैन। अहिलेको हिसाबमा 1 महिनाभित्र नै तपाईँको भिसा लाएर आउने हो। त्यहाँबाट माथि जति पनि लाग्न, त्यहाँभन्दा माथि प्रायः लाग्दैन, न त तपाईँको लाग्ने भनेको 3 दिनदेखि माथि 1 महिनाभन्दा तल नै लाग्छ भिसा। अब एम्बेसीमा कतिको हाई छ, कतिको डिमान्डहरू, कतिको मान्छेहरू छ त्योमा भर पर्ने हो, एम्बेसीको हातमा हुने हो र यताको कम्पनीको अब कस्तो टाइपको कम्पनी छ त्योमा भर पर्ने हो। ब्ल्याक लिस्टहरू यताउति केही इस्यु नभएको कम्पनी छ भने भिसा लाग्छ। अनि अर्को कुरा गर्नुपर्दा चाहिँ अब तपाईँहरू डराउनु पर्दैन होइन। अब जति पनि रोमानिया आउँदै हुनुहुन्छ उहाँहरूले चाहिँ अब रोमानिया आउँदा चाहिँ के के सामान लिएर आउँदा चाहिँ तपाईँहरूलाई ठिक हुन्छ भन्ने कुरा म भनिहाल्छु यसैमा होइन। अब भिसा सम्बन्धी तपाईँहरूलाई ढुक्क भएर बस्नुहोस्। यदि तपाईँहरूले इन्टरभ्यू दिनुभएको छ भने चाहिँ एक हप्ता दुई हप्ता भएको छ भने तपाईँहरू आत्तिनु पर्दैन, भिसा लागेर आउँछ, तपाईँहरू रोमानिया आउन सक्नुहुन्छ होइन। भिसा लागेरै आउँछ, तपाईँहरू डराउनै पर्दैन। त्यहाँभन्दा बढी भएको छ भने भिसा लागेर आउने हो। तपाईँको 2-3 दिनमै आयो भने, इमेलमा आयो भने कम त्यो चाहिँ भिसा ऊ हुन्छ, तपाईँको चाहिँ रिजेक्ट हुन्छ। अनि अर्को कुरा चाहिँ अब के कारणले तपाईँको भिसा लागिसकेको छ तर चाहिँ तपाईँको इन्डिया गएर पासपोर्ट रिसिभर गर्ने मान्छेले चाहिँ नेपालसम्म अब भनौँ न आफ्नो मेन पावरसम्मलाई त्यहाँ कन्ट्याक्ट हुन्छ, एक एजेन्ट हुन्छ, जुन मेन पावरको पनि एउटा एजेन्ट हुन्छ। अब त्यसले चाहिँ अथवा तपाईँको यहाँको मेन पावरको मान्छेले तपाईँलाई नभनेको हुनसक्छ, किनभने चाहिँ अब तपाईँहरूलाई चाहिँ भिसाको सम्बन्धी अब भिसा लाग्यो भने चाहिँ तपाईँहरू धेरै आत्तिनुहुन्छ भनेर एकदम नबोलिकन बस्छ होइन। त्यही भएर चाहिँ तपाईँहरू आत्तिनु चाहिँ पर्दैन। 2-3 दिनभन्दा बढी भएको छ, 2-3 दिनभन्दा तलै नै तपाईँको भिसा आयो भने, केही रिस्पोन्स आएन भने चाहिँ तपाईँको भिसा लगाएर आउँछ, डराउनु पर्दैन। अब रोमानिया आउँदा चाहिँ तपाईँहरू सामान मेन ल्याउनु पर्ने भनेको तपाईँलाई यदि जो कोहीलाई पनि बिरामी हुनुहुन्छ, यदि तपाईँको केही सम्बन्धी अब खोकी रुवाला खोकी लाग्ने धेरै तपाईँलाई प्रब्लम छ भने चाहिँ आफूलाई चिसोको औषधिहरू, खोकीको औषधिहरू लिएर आउनु होला। मोस्ट इम्पोर्टेन्ट भनेको। अर्को भनेको मरमसलाहरू तपाईँले बोकेर आउनु होला। यदि तपाईँलाई स्पाइसी टक्क मरमसला हालेको खाना मन छ भने स्पाइसी होइन मरमसला बोकेर आउनु होला। अनि अर्को कुराहरू तपाईँको अब आफ्नो पर्सनल लाइफमा डेली युज हुने जस्तै अब भयो झाडनहरूदेखि चम्चादेखि प्लेटसम्म सबै लिएर आउनु होला। किनभने चाहिँ सुरुमा आउने बित्तिकै यहाँ प्रायः पैसा हुँदैन, पैसा नभएपछि किन्न जाम पाउँछ, सस्तोमै पाउँछ। यहाँ चाइनिज सपहरू, मेगा सपहरू, चाइनिज सस्तो सस्तो सपहरू हुन्छ, 4-5 रुपियाँ यहाँमा प्लेटहरू चम्चाहरू मजाले दिन्छ। तर सुरुमा आउँदा चाहिँ अलि त्यही सानो कुराले नै तपाईँलाई तकलिफ हुन्छ कि प्लेट हुँदैन खाने उस्तै पर्ने भने होइन। त्यही भएर चाहिँ तपाईँहरू कुकर पनि सकेसम्म लिएर आउनु होला। कुकर त अब अपार्टमेन्टमा तपाईँहरूलाई अपार्टमेन्टमा राख्यो भने त तपाईँलाई कुकर अलाउड हुँदैन, त्यहाँ कुकर उ गर्न पाउनु, सिटी लाउन पाउनु, यहाँ पाउँदैन कुकर, के अरे राइस कुकर मात्रै हो। यदि तपाईँहरूलाई चाहिँ अब यताउति अब गेडागुडी बनाएर खान मन छ, यहाँ पाउँछ गेडागुडी सबै, चनादेखि सबै पाउँछ, त्यो खान मन छ, त्यस्तो त्यस्तो चिजहरू मनपर्छ भने तपाईँहरूले लिएर आउनु होला। यदि तपाईँहरूलाई अपार्टमेन्टमा राखेन छुट्टै अब तपाईँहरू एग्रिकल्चरमा काम हुनुहुन्छ अथवा यानि जोसुकै डिपार्टमेन्टमा काम हुनु, कन्स्ट्रक्सन लाइनमा हुनुहुन्छ, तर तपाईँहरूलाई चाहिँ त्यस्तै त्यस्तै ठाउँमा राख्यो भने चाहिँ तपाईँहरूलाई चाहिँ यहाँ एकदम सहयोग मिल्नेछ। आफ्नो तरिकाले आफूलाई मन लागेको सामानहरू लिएर आउनु होला होइन। अब चुरोट खाने साथीहरूले चाहिँ अब चुरोट अलिकति हाल्नु होला, यहाँ महँगो छ चुरोट, चुरोट खानेहरूलाई भनेको होइन। एकदम चुरोटहरू अब भनौँ न लतै छ भने त अब यहाँ आएपछि त सकेसम्म त तपाईँहरूले नखाए नि हुन्छ, किनभने चाहिँ एकदम महँगो पर्छ, 20-25 रुपियाँ अब हेरी हेरी हुन्छ क्वालिटी होइन। त्यो भनेको धेरै नै महँगो हो नेपालको लेखी होइन। त्यही भएर चाहिँ तपाईँहरूले चाहिँ अब आफ्नो लागि चाहिँ आफूलाई चाहिने सामानहरू चाहिँ टक्क लिएर आउनु होला भन्छु म चाहिँ होइन। त्यही हो आजको भिडियो। अब मैले तपाईँहरूलाई चाहिँ अब भनिसकेँ सबै कुराहरू, अब नआत्तिनु, सब भिसा सबैको लाग्छ होइन। अनि मेरो आज घाँटी पनि दुखिरहेको छ कि, त्यही भएर बेला बेलामा शब्दहरू पनि राम्रोसँग भन्न भ्याएको छैन मैले होइन, दुखेर यस्तो खसखस भइरहेको, चिसो छ अझै घाम लागेकै छैन, त्यही भएर चाहिँ अब ड्युटी जानु पर्ने हुन्छ। See you next vlog, त्यसो हुँदा जय श्रीराम, जय Nepal, bye, see you next vlog है। सबैजना टेक केयर है, ल राम्रोसँग बस्नु, सबैको भिसा लागोस्। Welcome to Romania छ सबैलाई होइन, welcome Romania होइन, सबैजना बाई।